वाइसिएल नेपाल र अनेरास्ववियु क्रान्तिकारीको जिल्ला सम्मेलन संयुक्त रूपले उद्घाटन को सन्दर्भमा आयोजित यो विशाल जनसभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले एकातिर झापा जिल्लाका वाइसिएल या युवा क्रान्तिकारीहरूको सम्मेलन, अर्कातिर युवा विद्यार्थीहरूको पनि सम्मेलनको मौका छोपेर झापा जिल्लाका
त्यहाँबाट अगाडिबाट खिच्दैन के लाइभ आइरहेछ है अगाडिबाट पिएमको फेस के।
अग्रगामी चेतना सहितका जनसमुदायलाई जुटाउनु भयो र मलाई यसको प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो र यहाँ निकै नै उत्साहवर्धक कार्यक्रमको आयोजना गर्नुभयो। त्यसको लागि तपाईहरूलाई विशेष रूपले म धन्यवाद दिन चाहन्छु। म आज तपाईहरूको अगाडि उभिएर झापा जिल्लामा यो विशाल र आकर्षक जनसभालाई सम्बोधन गर्दै गर्दा म 64 साल सम्झेको छु। पहिलो संविधान सभा नेपालमा शान्ति प्रक्रिया भएर संविधान सभाको निर्वाचनको झन्डै झन्डै अन्तिम तयारीको बेलामा म विर्तामोड आएको थिएँ र यहाँ एउटा जनसभालाई मैले सम्बोधन गरेको थिएँ र मैले यहाँको जनसभा, यहाँको जनता, यहाँका क्रान्तिकारीहरूको उत्साह देखेपछि मैले भनेको थिएँ कि अब माओवादीको जितलाई कोही शक्तिले रोक्न सक्दैन, माओवादी विजयी भयो भनेर मैले घोषणा गरेको थिएँ। आज म एउटा नितान्त नयाँ परिस्थितिमा फेरि झापा जिल्लाको यो विर्तामोडमा तपाईहरूको अगाडि उभिएको छु र बिर्तामोडबाट मेरो पहिलो जनसभा सुरुवात भएको छ र म कामना गर्दछु र तपाई जनसमुदायलाई बधाई पनि दिन चाहन्छु कि हाम्रो अब फेरि अर्को नयाँ विजय अभियानको सुरुवात भयो। धन्यवाद र बधाई झापा जिल्लाका जनतालाई। मैले अस्ति भर्खरै काठमाडौँमा नेपाली कंग्रेस, एमाले, माओवादी र अरू पनि पार्टीहरूको एउटा बैठकमा मैले एउटा कुरा व्यङ्ग्यात्मक रूपले, अलिकति प्रतीकात्मक रूपले पनि भनेको थिएँ। हामीले पहिलो संविधान सभाको निर्वाचनमा केही सभा गर्यौं, तर हामीले मेची महाकाली चाहिँ भनेनौं र हामी विजयी भयौं। अनि मैले स्मरण गरेँ, गिरिजाप्रसाद कोइराला जीवितै हुँदा उहाँले एकचोटि मेची महाकाली अभियान गर्नुभएछ र नराम्रोसँग निर्वाचन हार्नु भएछ। मैले 70 सालको निर्वाचनमा मेची महाकाली अभियानको नेतृत्व गरेर नराम्रोसँग निर्वाचन हारे। केपीजी अगाडि नै हुनुहुन्थ्यो सँगै, मैले भने केपीजी अब हार्ने पालो तपाईँको, किनकि तपाईँले मेची महाकाली गर्नुभयो, अब तपाईँ हार्नुहुन्छ मैले भने। यो प्रतीकात्मक छ, अलिअलि व्यङ्ग्यात्मक पनि छ, तर कहीँ न कहीँ जुन पार्टीले अलि अहंकार गर्छ त्यसलाई दण्ड दिन नेपाली जनता सचेत छन् भन्ने कुरा यसबाट प्रमाणित भएको छ। जसले हामी नै हौँ, अरू कोही छैन भने जस्तो गर्यो भने, किनकि 64 सालको निर्वाचनपछि हामी माओवादीले अलिअलि धरती छोडेकै हो, जमिन छोडियो, जनता अलिकति छोडेकै हो, जनताले हामीलाई सबक सिकायो। अनि जो जो पार्टी अलि अहंकार गर्छन्, अहिले त्यो अहंकारको डरलाग्दो रोग हाम्रो केपी ओलीजीलाई लागेको छ र यो अहंकारीलाई दण्ड दिन नेपाली जनता सक्षम छन्, यो विश्वास पटक पटक व्यक्त भइसकेको छ। हामी अहिले अघि भर्खरै हाम्रो कमरेडहरूले यहाँ राख्नुभयो, हामी अहिले अहंकारमा छैनौँ, एउटा गम्भीर जिम्मेवारी बोध र चिन्तामा छौँ। त्यो गम्भीर चिन्ता र जिम्मेवारी बोध के हो भने निकै ठुलो त्याग र बलिदानपछि प्राप्त भएको उपलब्धि कतै गुम्ने त होइन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा त गर्यौं, संविधान पनि बनायौं, तर नेपाली जनतालाई पटक पटक के लाग्ने गर्यो भने जुन जोगी आए पनि कानै चिरेका, जनताको जीवनमा परिवर्तनको त अनुभूति हुँदैन।
गाउँघरमा उज्यालो आउँदैन, विकास आउँदैन, समृद्धि आउँदैन। हिजो राजा हुँदा पनि त्यस्तै, बहुदल आउँदा पनि उस्तै, माओवादी आउँदा पनि उस्तै भनेपछि यो परिस्थिति निश्चय नै यति ठुलो आन्दोलनको नेतृत्व गर्ने पार्टी हुनुको नाताले हामीलाई सबभन्दा बढी चिन्ताको विषय भयो। के साँच्चै त्यस्तै हो त? राजा हुँदा पनि उस्तै, काङ्ग्रेस एमाले हुँदा पनि उस्तै, माओवादी हुँदा पनि उस्तै हो त? अथवा निरङ्कुश तन्त्र पनि उस्तै, बहुदलीय तन्त्र पनि उस्तै र गणतन्त्र पनि उस्तै हो त? सिद्धान्तले, विचारले, आदर्शले, मूल्य मान्यताले त संसारमा के भन्छ भने निरङ्कुश तन्त्र भन्दा संवैधानिक राजतन्त्र अलिकति अगाडिको सिस्टम हो भन्छ, अनि राजतन्त्र भन्दा गणतन्त्र त धेरै नै प्रगतिशील सिस्टम हो भन्छ विश्वभरिको अनुभवले पनि, फिलोसफी दर्शनले पनि। तर हामी कहाँ त जे आए पनि निरङ्कुश तन्त्र पनि उस्तै उस्तै, संवैधानिक राजतन्त्र पनि उस्तै, अनि गणतन्त्र पनि उस्तै हो त? यो प्रश्नको जवाफ कसले दिने? यो चिन्ता हामीलाई। र अझ म 10 वर्षको महान जनयुद्धको नेतृत्वमा हजारौं नेपाली जनताका छोराछोरीहरूको बलिदान हुने गरी आन्दोलन गरेर प्राप्त भएको यो संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य नेतृत्व हुनुको नाताले मलाई सबभन्दा बढी चिन्ता यस बीचमा भइ नै राख्यो। र 2 वर्ष अगाडि संविधान बनाउने बेलामा आदरणीय जनसमुदाय तपाईहरुलाई थाहा छ, संविधान निकै धेरै ठुला दबावहरू, घेराहरू, षड्यन्त्रहरूलाई चिरेर बनाइएको संविधान हो। हाम्रो पार्टी संख्यात्मक रूपले दोस्रो संविधान सभामा ठुलो थिएन, तेस्रो छ, तर जिम्मेवारी सबभन्दा ठुलो हाम्रै छ, किनकि संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सबभन्दा ठुलो आन्दोलन र बलिदान हामीले गरेका छौँ र हाम्रो कारणले आएको छ। अरूलाई संविधान सभाबाट संविधान नबने नै पनि त्यति धेरै फरक पर्दैन, तर आम जनतालाई र माओवादीलाई संविधान सभाबाट संविधान बनेन भने त्यो निकै ठुलो दुर्भाग्य यो देशको निम्ति, जनताको निम्ति र माओवादी आन्दोलनको निम्ति हुन्छ। त्यसकारण तेस्रो शक्ति हुँदाहुँदै पनि आदरणीय जनसमुदाय, म यति मात्रै स्मरण गराउन चाहन्छु, मैले त्यहाँको प्रतिपक्षी दलको नेताको भूमिका छोडिदिएँ। मैले तपाईहरुलाई सम्झना होला, भूकम्प गएपछिको परिस्थितिमा त्यति बेला म प्रतिपक्षी दलको नेता थिएँ, प्रमुख प्रतिपक्षी दलको। कंग्रेसको नेतृत्वमा एमाले सहितको सरकार थियो। देशमा विनाशकारी भूकम्प गयो, निकै ठुलो राष्ट्रिय सङ्कट उत्पन्न भयो। त्यति बेला मेरो पार्टीले र मैले आफ्नो भूमिका परिवर्तन गर्नुपर्ने सोचे र प्रतिपक्षको भूमिका छोडेर मैले भूकम्पको प्रतिरोध गर्न राष्ट्रिय सहमति आवश्यक छ, राष्ट्रिय एकता आवश्यक छ। मैले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भने, तपाई दह्रोसँग खुट्टा टेक्नुहोस्, म अब प्रतिपक्षको भूमिकामा होइन, तपाईलाई यो भूकम्पबाट पैदा भएको राष्ट्रिय सङ्कटको सामना गर्न तपाईको सहयोगी प्राप्त भयो भनेर ठान्नुहोस् भनेर संसदको रोस्टमबाट मैले भने। मैले भने मात्रै होइन आदरणीय जनसमुदाय, त्यो प्रक्रियामा मैले निकै सक्रिय ढङ्गले नै त्यसमा सहभागिता जनाएँ। अनि त्यही प्रक्रियामा संविधान बनाउने कुराको निम्ति तेस्रो शक्ति हुँदा हुँदै पनि दुईटा ठुला शक्तिहरू भनिएका काङ्ग्रेस र एमालेलाई सहमतिमा ल्याएर, किनकि उनीहरू सहमतिमा आउने स्थिति थिएन। म स्मरण मात्रै गराउन चाहन्छु, मैले कंग्रेसको अलिकति बुर्जुवा स्वार्थ र केपी ओलीको व्यक्तिगत स्वार्थ एकचोटि प्रधानमन्त्री बनाइदिनु थियो। प्रधानमन्त्री बन्ने स्थितिमा मात्रै उहाँ संविधान बनाउन सहमत हुने स्थिति मैले देखेँ। अनि सुशील कोइरालालाई राष्ट्रपति बनाउनु थियो। मैले हामीलाई राष्ट्रपति पनि चाहिएन, हामीलाई प्रधानमन्त्री पनि चाहिएन, हामीलाई संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान चाहियो।
त्यसको निम्ति मैले केपीजीलाई प्रधानमन्त्री बनाउने प्रतिबद्धता, सुशीलजीलाई राष्ट्रपति बनाउने प्रतिबद्धता सहित अनि उहाँहरूसँग बार्गेनिङ गर्दा गर्दा अनि सामाजिक न्याय, मौलिक अधिकार, महिला, दलित, जनजाति, मधेसी, मुस्लिमहरूका अधिकारहरूलाई अधिकतम संविधानमा समेट्ने कोसिस गरिएको हो। म यो परिस्थितितिर यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु र त्यति बेला मलाई लाग्छ आम नेपाली जनताले राम्रोसँग थाहा पाउनुभयो कि यो संविधान बनाउन काङ्ग्रेस र एमाले हेर्दा त संख्यामा ठुला पार्टी भए, तर संविधान बनाउने कुराको नेतृत्व माओवादीले नै गर्यो भन्ने कुरा राम्रैसँग देश र संसारभरि पनि स्थापित भयो। यदि माओवादीले त्यो जिम्मेवारी लिँदैन थियो भने संविधान सभाबाट संविधान नबन्ने खतरा पैदा भएको थियो। यो पहिलो कुरा म यहाँहरू सबैलाई गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहे। दोस्रो कुरा, अघि भर्खरै मैले भने जस्तो जुन जोगी आए पनि कानै चिरेका भन्ने जो भ्रम पर्न गएको छ जनतालाई, त्यो कुरा होइन भन्ने कसरी साबित गर्ने? यो साबित गर्ने अवसर मलाई दोस्रो पटक सरकारको नेतृत्व गर्ने अवसरसँगै जुर्यो। आदरणीय दिदीबहिनी दाजुभाइहरू, गरे हुँदो रहेछ, इच्छा शक्ति दृढ भयो भने र राष्ट्र र जनताको पक्षमा काम गर्ने इमान्दार प्रयास गरियो भने यो देशमा छोटै समयमा धेरै राम्रा काम हुन सक्दा रहेछन् भन्ने कुरा गएको 9 महिनामा साबित भएको छ। यो कुरा पुरै नेपालले र संसारले पनि देखिसक्यो। अघि यहाँ तथ्याङ्क हाम्रो पूर्व अर्थमन्त्रीजीले राख्नुभयो, 24 वर्षपछि पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 6% भन्दा बढी भयो। पोहोर साल 1% भन्दा कम थियो। हुँदो रहेछ नि त। पोहोरसम्म यो देशमा लोड सेडिङ अन्त्य होला भनेर कल्पना गर्न मान्छेलाई गाह्रो थियो। 16 घन्टा 18 घन्टा लोड सेडिङ। तर सही मान्छेलाई सही ठाउँमा राखिदियो भने र इमान्दारितापूर्वक काम गर्यो भने त चमत्कार हुन सक्दो रहेछ नि त। अब त हामीलाई के विश्वास भएको छ भने केही समयपछि, एकाध वर्षपछि हामी विद्युत बेच्छौँ, भारतलाई पनि बेच्छौँ, चीनलाई पनि बेच्छौँ र हामी एउटा समृद्ध मुलुक बन्न सक्छौँ। हुन सक्दो रहेछ नि त। अहिले तपाईँ हेर्नुभयो, वर्षौंदेखि रोकिएको हुलाकी राजमार्ग तीव्र गतिमा बन्दैछ। फास्ट ट्र्याक अब नेपालीले नै बनाउने त पक्का भइसक्यो, हामीले सेना मार्फत त्यसलाई अगाडि बढाइँदैछ। अनि थुप्रै जलविद्युत आयोजनाहरू, जलाशययुक्त आयोजनाहरू र रन अफ the रिभरलाई अगाडि बढाएर नेपाललाई समृद्ध बनाउने एउटा दिशा निर्दिष्ट भएको छ, हुन सक्दो रहेछ नि। अनि भारत चीन दुवैसँग सम्बन्धलाई सन्तुलित गरिएको छ, हुन सक्दो रहेछ नि। अनि मधेस पहाड हिमाल जोडेर देशलाई स्थानीय तहको निर्वाचनतिर हामी लैजाँदैछौँ, हुन सक्दो रहेछ। कम्तीमा पनि यो अँध्यारोबाट उज्यालोतिर, नकारात्मक सोचबाट सकारात्मक सोचतिर, आत्मविश्वास गुम्दै गएको अवस्थाबाट आत्मविश्वास प्राप्त गर्दैको अवस्थातिर देश जाँदैछ। मलाई गर्व छ, स्थानीय तहको निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन हुँदैछ। मानिसहरूले भने 19 वर्षपछि 20 वर्षपछि भन्ने गरिएको छ स्थानीय निर्वाचन। मैले बडो प्रष्टसँग भन्ने गरेको छु, यो होइन। यस्तो निर्वाचन नेपालको इतिहासमा कहिल्यै भएकै थिएन, पहिलोचोटि हुँदैछ। स्थानीय सरकारको निर्वाचन हो यो, कुनै गाउँ पञ्चायतको निर्वाचन होइन। अधिकारविहीन स्थानीय तहको, स्थानीय सरकारको सिंहदरबारको निर्वाचन हुँदैछ। तपाईँ हामी अहिलेसम्म सिंहदरबारबाट शासित भयौँ, दमित भयौँ, शोषित भयौँ, पीडित भयौँ। सिंहदरबार एउटा निरङ्कुश, हामी तपाईँ हाम्रो पहुँचभन्दा टाढा, कता हो कता भन्ने थियो। तर अहिले पहिलो पटक सिंहदरबार जनताको हातभित्र, जनताको पहुँचभित्र आउँदैछ। त्यसकारण यो स्थानीय तह।
त्यसलाई त भन्न सकिएन, तर सरकारको तर्फबाट म भन्न चाहन्छु 100% वैशाख 31 गते नै स्थानीय तहको निर्वाचन हुन्छ। तपाईहरू ढुक्कसँग निर्वाचनको अभियानमा लाग्नुहोस्। हिजो संविधान बन्न रोक्नको लागि निकै ठुला षड्यन्त्रहरूको हामीले सामना गरेको हो। कुनै कारणले निर्वाचनलाई बिथोल्ने षड्यन्त्रहरू भए, मेरो दिमागमा धेरै कुरा छन् आदरणीय जनसमुदाय, जुन कुरा म अहिले सबै तपाईहरूको अगाडि भन्न न मलाई समय छ, न म अहिले उचित पनि ठानेको छु, त्यति सायद उचित पनि हुँदैन। हुन सक्छ कुनै ठुल्ठुला दुर्घटनाहरू हुन पनि सक्छन्। तपाईहरुले हेर्नु भने बडा विचित्र विचित्रका घटनाहरू नेपालमा यस बीचमा पनि घटी नै राखेका छन्। हामीले सोच्दै नसोचेका ठाउँबाट विचित्र विचित्रका घटनाहरू हुन सक्छन्। हामीले पहिलो संविधान सभाबाट संविधान बन्न अन्तिम समय पुगेको थियो। त्यति बेला कसैले कल्पना गरेको थिएन कि संविधान नबनिकन संविधान सभा विघटन होला, हामीले कल्पना गरेका थिएनौँ। 11 प्रदेशमा सहमति भइसकेको थियो, तर दुर्घटना भयो। कताबाट भयो तपाईहरू आफै भुक्तभोगी हुनुहुन्छ, मैले भनिराख्नु परेन। अहिले पनि कहीँ कतैबाट षड्यन्त्र भयो, दुर्घटना भयो भने म यो परिवर्तनको नेतृत्व पनि र सरकारको पनि नेतृत्व हुनुको नाताले तपाईहरुसँग के कुरा भनिराख्न चाहन्छु अहिले नै भने, त्यसो भयो भने हामीले त्यो षड्यन्त्रका विरुद्ध सिँगै देश नै जुरुक्कै उठ्नु पर्नेछ र म तपाईहरुलाई अपिल गर्नेछु र त्यो षड्यन्त्र गर्नेहरूलाई सदाको लागि परास्त गर्नुपर्ने अवस्था आउन पनि सक्छ, आउन पनि सक्छ, आउँछ भनेको होइन। यो मैले आउन पनि सक्छ त्यत्तिकै भनेको पनि होइन। म अहिले कुनै आवेगमा छैन। षड्यन्त्रहरू विभिन्न रूपले भइ नै राखेका छन्, त्यसलाई परास्त गर्न जनताको तागतले मात्रै सक्छ। फेरि पनि मेरो निष्कर्ष के हो भने वैशाख 31 गते निर्वाचन हुन्छ, बिना दुविधा गरौँ। अर्को माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार, यति दुईटा नारामा हाम्रा सबै कुरा त्यहाँ केन्द्रित छन्। यसलाई आत्मसात गरेर हामीले अभियानको रूपमा गयौँ भने सबै खाले षड्यन्त्र परास्त हुन्छ, निर्वाचन सफल हुन्छ। म अर्को के भन्न चाहन्छु भने यस बीचमा नोकरशाही तन्त्रभित्र या सुरक्षा निकायभित्र तपाईहरुले थाहा पाउनु भएको छ, अस्ति मात्रै पनि मैले हाम्रा सबै सुरक्षा निकायका प्रमुखहरूलाई देशभरिको परिस्थितिको बारेमा मैले ब्रिफिङ लिएँ र सबै तयारी राम्रो छ। बडो आत्मविश्वासको साथ निर्वाचन सम्पन्न गर्न हाम्रा सुरक्षा निकायहरू तयार छन्। मैले निर्वाचन आयोगलाई अस्ति मात्रै बोलाएर फेरि तपाईहरुको तयारी कहाँ पुगेको छ भनेर सोधेँ। उहाँहरूले हामी एकै पटक सबैतिर निर्वाचन गर्न सक्षम छौँ, सब तयारी अगाडि बढेको छ भनेर आत्मविश्वासको साथ भन्नुभएको छ। प्रमुख पार्टीहरूका भित्रभित्र के के छन् म त्यतापट्टि जान चाहन्न, तर सबै प्रमुख पार्टीहरू निर्वाचनमा सहभागी हुने भएर अगाडि बढी नै सकेका छन् र जनतामा पूर्वदेखि पश्चिमसम्म, तराई मधेसदेखि पहाड हिमालसम्म एउटा लहर आएको छ। स्थानीय तहको निर्वाचन गर्ने, आफ्नो अधिकार सम्पन्न हुने र अगाडि जाने। त्यसकारण निर्वाचन कुनै हालतमा कसैले रोकेर रोकिने स्थिति नै म देख्दिनँ। अब रह्यो एउटा कुरा, मधेसी मोर्चाको के हुन्छ? पछिल्लो चरण मधेसी मोर्चाका नेताहरूले दोस्रो संशोधन विधेयक मैले संसदमा दर्ता गरेको भोलिपल्ट नै उहाँहरूले संशोधन विधेयक अस्वीकार, निर्वाचन अस्वीकार अनि आन्दोलनको कार्यक्रम पनि उहाँहरूले बडो चाहिँ अस्वाभाविक किसिमले चाहिँ 16 गते मनोनयनका दिन नेपाल बन्द, 27 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द भनेर घोषणा गर्नुभयो। मलाई आश्चर्य लागेको छ। उहाँहरूसँग समझदारी गरेर नै संशोधन विधेयक दर्ता गरिएको थियो। उहाँहरूसँग समझदारी गरेर नै निर्वाचनतिर जाने कुरा भएको थियो, तर अचानक उहाँहरू पछि हट्नु भएको छ। म अहिले धेरै कुरा चाहिँ भन्न चाहन्न, म यति भनेको छु। हिजो मात्रै पनि मैले एउटा मिडियामा भने, यदि मधेसी मोर्चाले यो स्थानीय तहको निर्वाचनको महत्त्वलाई आत्मसात गरेर उहाँहरू फेरि वार्ता संवादबाट समझदारीमा आउनु भएन भने यो मोर्चाको निम्ति ऐतिहासिक गल्ती हुन्छ र उहाँहरूले त्यो गल्ती कहिल्यै सच्याउन सक्नुहुन्न। र उहाँ मधेसी जनताबाट नै अलग थलग हुनुहुन्छ मधेसी मोर्चाका नेताहरू, यदि उहाँहरूले त्यो कुरा सच्याउनु भएन भने। तर म के जानकारी गराउन चाहन्छु भने भोलि बिहान मैले मोर्चासँग फेरि वार्ता बोलाएको छु र उहाँहरूले आउने वचन दिनुभएको छ। भोलि बिहान उहाँहरूलाई म फेरि पनि यो अवसर गुम्न नदिउँ, तपाईँहरू आउनुहोस्। अहिलेको सरकार जस्तो मधेस, पहाड, हिमाल सबैलाई मिलाएर लाने र यो परिवर्तनलाई संस्थागत गर्ने सरकार तपाईँहरूले अर्को भेट्नुहुन्न। म बडो प्रष्टसँग भोलि एकचोटि फेरि भन्दैछु, तपाईँहरू आउनु भएन भने त्यसको मूल्य तपाईँ आफैले चुकाउनु पर्छ, सरकार अब जिम्मेवार हुँदैन। हद भयो सरकार। सरकारलाई यति लचिलो, यति जिम्मेवारीपूर्ण ढङ्गले तपाईँहरूलाई सम्बोधन गर्न बल गर्दा गर्दै तपाईँहरू जानुहुन्छ भने मानिसहरूले के बुझ्छन् त भने दाल में कुछ काला है, किनभने उहाँहरूले भनेको कुरा जस्तो होइन उहाँहरू भन्ने बुझिन्छ, उहाँहरू मधेसी जनताको लागि काम गर्दै होइन भन्ने बुझिन्छ, उहाँहरू जनजातिको लागि होइन भन्ने बुझिन्छ। र अहिलेको संशोधन विधेयकमा आदिवासी जनजातिको निम्ति एउटा महत्त्वपूर्ण प्रस्ताव छ। म यहाँ यो झापा जिल्लामा पनि र यो 1 नम्बर प्रदेशका पनि सबै साथीहरू र जनसमुदायलाई भन्न चाहन्छु, पहिलो पटक अहिलेको संशोधनमा प्रदेशको सीमा र संख्या समेत, प्रदेशको सीमा र संख्या समेतमा सुझाव दिन भनेर संक्रमणकालीन होइन, थायी सङ्घीय आयोग बनाउने प्रस्ताव गरिएको छ। यसले आदिवासी जनजाति राई लिम्बूदेखि तामाङ, मगर, गुरुङ, थारू सबैको निम्ति अगाडि जानको निम्ति ढोका खोलिदिएको छ। यसले मधेसीलाई पनि आदिवासी जनजातिलाई पनि अगाडि जानको लागि ढोका खोलिदिएको छ। यो अवसर गुम्न नदिउँ, यो संशोधन विधेयक अगाडि बढाएर जाउँ। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। अहिले एउटा कुरा म केमा यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु भने कहिलेकाहीँ के हुँदो रहेछ भने यहाँ अघि पनि एकजना कमरेडले राखी पनि सक्नुभयो, म त्यसलाई अलि अर्को रूपमा के भने बाघको छालामा स्यालको रजाई भएका कमरेडहरू र आदरणीय जनसमुदाय, बाघको छालामा स्यालको रजाई, बाघ मारेर छाला तारेर ओछ्याउने चाहिँ एउटा भयो, अनि त्यहाँ बसेर चाहिँ दाइँ मार्ने चाहिँ अर्को भयो। यो चल्दैन, यो चल्न दिन हुँदैन। यसो भयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण बाघको छालामा स्यालको रजाई होइन, बाघको छालामा बाघलाई मारेर वीरता प्रदर्शन गर्ने जनताको रजाई हुन पर्यो। हाम्रो अपिल त्यो हो। यो कुराको फैसला गर्ने तपाईहरुले हो। हामी माओवादीलाई अलिकति सजाय तपाईहरुले दिनुभयो, म तपाईहरुलाई धन्यवाद नै दिन चाहन्छु। तपाईहरुले सजाय दिएको हुनाले अहिले हामी माओवादी फेरि मिलेर आएका छौँ, फेरि एक भएर आएका छौँ। बाँकी एक दुईजना बाँकी रहेका पनि आउँदैछन्, उनीहरू पनि आउनुपर्छ, नत्र भने जानुपर्छ अन्तै। यहाँ नेपालमा चाहिँ ठाउँ रहँदैन, अरूकै हुनपर्छ। त्यसकारण हामी फेरि एकताबद्ध भएर आएका छौँ। तर पनि म तपाईँ जनसमुदायलाई फेरि पनि बधाई किन भन्न चाहन्छु भने तपाईहरुले माओवादीलाई तेस्रो बनाएर पनि तपाईहरुले के गरिदिनु भएछ भने दुईटा हात्तीलाई हान्दै ठिक ठाउँमा राख्ने भूमिका चाहिँ दिनुभएको छ। दुईटा हात्ती जस्ता भयौँ भन्ठानेका थिए नि काङ्ग्रेस र एमाले, ती दुईटैलाई माउतेले जस्तो टाउकामा हान्दै ट्र्याकमा राख्दै अगाडि लैजाने देशलाई गर्न त सकियो नि त। यो भूमिका त तपाईहरुले हामीलाई निर्णायकै दिनुभएको रहेछ। अघिल्लो पटक हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी थियो। मैले भने नि हामीले अलिअलि धरती छोडियो, धरती छोडेपछि तपाईहरु रिसाउनु भयो। अब अनि ठुलो पार्टी भएर अहंकार गर्दाखेरि हाम्रो हातमा पहिला राष्ट्रपति पनि लिने, उपराष्ट्रपति पनि लिने, प्रधानमन्त्री पनि लिने सोचमा थियौँ क्या हामी। अब सबभन्दा ठुलो पार्टी अरूलाई किन दिने भनेर हामीले अरूलाई भुस्नु जस्तो देखियो। हुँदा हुँदै त एउटा प्रधानमन्त्री फिस्स पाइएको थियो, त्यो पनि गयो। 9 महिनामा त्यो पनि गयो। न राष्ट्रपति, न उपराष्ट्रपति, न प्रधानमन्त्री, न सभामुख। अहिले तपाईहरुले दिएको सजायलाई आत्मसात गर्यौं हामीले। जनताले ठिकै गर्यो, हामी नै हो अलिकति बिग्रेको भन्ठानियो। र अहिले बुद्धि पुर्याउँदै जाँदा अहिले त उपराष्ट्रपति पनि आफ्नै, सभामुख पनि आफ्नै, प्रधानमन्त्री तेस्रो भएर के भयो त? सबै त हाम्रो हातमा। अब उज्यालो नेपाल बनाउने पनि हामी, आर्थिक वृद्धि दर गर्ने पनि हामी, दुईटा देशलाई सन्तुलनमा राख्ने पनि हामी, मधेस पहाड हिमाल जुटाएर लैजाने पनि हामी भइयो। तर अब चाहिँ मलाई यो दुःख नदिनु होला, फेरि पनि तेस्रो बनाएर दुईटालाई ठुक्दै हिँड्न पर्ने नबनाइदिनुहोस्। बाघको छालामा बाघ मार्नेलाई नै राखिदिनुहोस्। त्यसो भएपछि स्वाभाविक हुन्छ, सजिलो हुन्छ। अहिले 9 महिना यति अप्ठ्यारो स्थिति हो नि मेरो लागि, धेरै अप्ठ्यारो स्थिति हो नि। अर्को ठुलो पार्टीको चाहिँ समर्थनमा प्रधानमन्त्री भइएछ, एउटा निर्णय गर्न खोज्दा फेरि अर्को पार्टीले अर्को भन्यो भने त्यसलाई सुन्नै पर्छ। जनताले चाहे जस्तो निर्णय गर्न पनि पाइँदैन। तर पनि त्यो परिस्थितिमा पनि हामीले जनताले देख्ने गरी अब कसैले भन्न सक्दैन, अब कसैले भन्न सक्दैन त्यस्तो हामीले गर्यौं भने एकचोटि तपाईहरुले हामीलाई नै जिम्मा दिनुभयो भने हामीले साँच्चै नेपाल राष्ट्र र जनताको निम्ति आउने 10 वर्षमा हामीले कायापलट गर्न सक्छौँ। यो प्रतिबद्धता म तपाईहरुसँग व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, निकै ठुलो पीडा, क्षति, अनुभव, अनुभूति सहित यो राष्ट्रलाई एउटा समृद्ध महान राष्ट्र बनाउने, क्रान्तिका अधुरा कामहरू पूरा गर्ने र समाजवादतिर देशलाई लैजाने महान जिम्मेवारी हामीलाई नै छ, हामीलाई नै छ। त्यो जिम्मेवारी हामी पूरा नगरी हामी दायाँ बायाँ गर्न सक्ने स्थिति छैन। त्यसकारण आज झापा जिल्लाको यो विर्तामोडमा तपाईहरुसँग मैले यति कुरा राखेँ। यी कुराहरूको ऐतिहासिक महत्त्व तपाईहरुले पक्कै बुझ्नुभयो होला। अहिलेको यो स्थानीय तहमा महिलाहरू, दलितहरू, आदिवासी जनजातिहरू, अपाङ्गहरू सबै उत्पीडित समुदायको प्रतिनिधित्व हुँदैछ। पक्कै पनि हाम्रो राजनैतिक नेतृत्वको चेतनामा अहिले पनि महिलालाई प्रमुख बनाउन चाहिँ चेतना आइपुगेको छैन। महिलालाई दोस्रै राख्नुपर्छ भन्ने जस्तो छ। दलितहरूलाई पनि पहिलो बनाउने चाहिँ इच्छा आइसकेका छैन। म हाम्रो पार्टीका साथीहरूलाई र यहाँ उपस्थित जनसमुदायलाई पनि महिलाहरूलाई पनि विश्वास गरेर उनीहरूलाई अधिकार दिने नगर प्रमुख या गाउँपालिका प्रमुख महिला बनाउन पाएसम्म त्यसमा गर्व गर्न सिकौँ। जहाँ दलितहरूको बाहुल्य छ, दलितहरूलाई अगाडि राखेर समाज परिवर्तन गर्न सिकौँ। त्यसमा हामी एउटा नयाँ विश्वासको साथ अगाडि बढौँ। मलाई खुसी छ, मेरो चुनावी सभा झापा जिल्लाबाट सुरु भयो, बिर्तामोडबाट सुरु भयो। अघिल्लो पटक मैले भनिहालेँ, बिर्तामोडको सभा देखेपछि बल्ल मलाई विश्वास भएको थियो चुनाव जितियो। आज तपाईहरुसँग बिर्तामोडमा र झापा जिल्लाका जनतासँग भेट हुँदा मैले एउटा फेरि नयाँ विजय अभियान सुरु भएको महसुस गरेको छु। तपाईहरु सबै झापा जिल्लाका आदरणीय दिदीबहिनी दाजुभाइहरू मलाई निराश नबनाउनु होला।
यो राष्ट्रको जिम्मा लिने भूमिकामा हामी छौँ। हामी तपाईहरूको असल छोराछोरी हुनुको नाताले, धेरै ठुलो त्याग तपस्या र बलिदानबाट आएको नाताले तपाईहरूको घर आँगनमा उज्यालो नआउँदासम्म विश्राम लिने छैनौँ। यही विश्वास र अपिल सहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
जसको नीति उसैको नेतृत्व। आगामी स्थानीय तहको निर्वाचनमा माओवादी वर्चस्व। आदरणीय कमरेड अध्यक्ष प्रचण्ड, सम्माननीय प्रधानमन्त्री आदरणीय कमरेडलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र झापालीहरूको तर्फबाट, झापाली माओवादी र युवा विद्यार्थीहरूको तर्फबाट आज हामी उहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तपाईलाई यो देशको परिवर्तनको निम्ति सबै परिवर्तनका एजेन्डाहरूको नेतृत्व गर्नुभयो, सरकारमा बसेर राम्रा कामहरूको नेतृत्व गर्नुभयो। त्यसैले यी सबै कुराहरूको श्रेय सिङ्गो देशलाई एक ढिक्क बनाएर लैजाने तपाईँको नेतृत्व र तपाईँको आवश्यकता देशले फेरि एकचोटि महसुस गरेको छ र हामी सिङ्गो देशलाई यहाँबाट अपिल गर्न चाहन्छौँ र तपाईँलाई बाचा गर्न चाहन्छौँ। हामी तपाईँलाई निराश बनाउने छैनौँ। हामी झापालीहरूले माओवादीलाई निराश बनाउने छैन। आगामी स्थानीय तहको निर्वाचनमा माओवादीलाई एक नम्बर बनाउन हामी सबै कम्मर कसेर लाग्नेछौँ। तपाईँको अपेक्षालाई हामी पुरा गरेर छोड्नेछौँ। यही कुरा तपाईँहरूको बीचमा हामी झापालीहरूको तर्फबाट राख्न चाहन्छौँ। र आदरणीय जनसमुदायहरू, हामी कार्यक्रमको उत्तरार्धमा अघि हामीहरूले भनेका छौँ, विभिन्न प्रकारका सांस्कृतिक झाँकीहरू हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरूलाई ढिलाइ भए पनि यो कार्यक्रमको अन्त्यमा यहाँ मञ्चमा आएर क्रमशः आफ्नो झाँकीहरू प्रदर्शन गर्नको लागि हामी हार्दिक आग्रह गर्दछौँ। झाँकी लिएर आउनुहुने साथीहरूलाई, आदरणीय जनसमुदायहरूलाई कोचको झाँकी, उहाँहरूलाई पनि अगाडि मञ्चमा आएर आफ्नो झाँकी।